नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेपालीहरूको महान चाड बडा दशैंको आज मुख्य दिन। मान्यजनको हातबाट टीका र जमरा लगाएर मनाइँदै टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहने। मान्यजनको हातबाट टीका र जमरा ग्रहण गर्न जाने क्रम बढेसँगै उपत्यकामा बढ्यो चहल पहल। सार्वजनिक सवारी साधन कम चल्दा आवत जावतमा समस्या। शुक्रबारदेखि सोमबारसम्म देशभर भारी वर्षाको सम्भावना। तटीय क्षेत्रसँगै सबै स्थानका मानिसलाई सतर्कता अपनाउन मौसम विज्ञान विभागको अपिल। भ्रष्टाचार र सामाजिक सेवाको कमजोरी विरुद्ध मोरक्कोमा जेनजे युवाको देशव्यापी प्रदर्शन। सयौं प्रदर्शनकारी गिरफ्तार, दर्जनौं सुरक्षाकर्मी घाइते। र मलेसियासँगको टी20 सिरिजको पहिलो खेलमा नेपाल पराजित। 103 रनको लक्ष्य पन्साएको नेपाल 101 रनमा समेटियो। ग्लोबल न्युज अब विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैंको आज मुख्य दिन मान्यजनको हातबाट टीका र जमरा लगाएर मनाइएको छ। टीका लगाउने उत्तम साइत बिहान 11:53 देखि मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम सुरु भएको हो। टीका लगाउने व्यक्ति पूर्व र लगाइने व्यक्ति पश्चिम फर्किनुपर्ने समितिले पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। त्यसपछि घटस्थापनाका दिन स्थापना गरिएको खटबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइएको हो। आज गुरु पुरोहित, हजुर बुबा, हजुर आमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका जमरा तथा प्रसाद थापी यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमता वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। आज नभ्याउनेहरूले कोजाग्रत पूर्णिमाकामा पनि मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। टीकाको साइत सुरु भएसँगै आफन्तको घर जाने क्रम जारी छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। बिहान 9:23 साइटमा देवी विसर्जन गरिएको थियो। विजया दशमी आफैमा शुभ दिन हो। टीका जमरा शक्ति स्वरूपा देवी भगवतीको प्रसाद हो। त्यसैले प्रसाद ग्रहण गर्न सामान्य मानिसले साहित्य खोज्नु नपर्ने मान्यता छ। कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको व्रत बसी पूजा गरेपछि दशैं पर्व समापन हुन्छ। नेपालभर दशैं महान पर्वका रूपमा मनाइन्छ। त्रेतायुगमा आजको दिनमा भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। त्यसैले आजको दिनलाई विजयको प्रतीकको रूपमा पनि लिइन्छ। वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने मान्यता रहँदै आएको छ। पिङ हालेको देखेपछि दशैं आयो भन्ने अनुभूति हुन्छ। दशैं मनाउनका लागि गाउँ गएकाले पनि गाउँमा पिङ हालेर रमाइलो गर्थे, तर बिस्तारै पिङ हाल्ने प्रचलन लोप हुन थालेको छ। अहिले बल्ल तल्ल एक दुई स्थानमा मात्र पिङ देखिन्छ। सहर मात्र नभई गाउँमा पनि आजभोलि कमै मात्र पिङ देख्न सकिन्छ।
आँगनका डिलमा ढकमक्क सयपत्री र बारीका पाटामा तोरी फुल्न थालेपछि, खेतमा धान र बारीमा कोदोको बाला लहलह झुल्न थालेपछि अनि गाउँटोलमा सरसफाई गरी लिपपोत गरेपछि दशैंको रौनक बेग्लै हुन्छ। आकाशमा चङ्गाहरू उड्ने, गाउँका खुल्ला स्थानमा लिङ्गे र चर्के पिङ हाल्नु थालेपछि दशैंको महत्त्व अझै झल्किन्छ। देशका विभिन्न स्थानमा रहेका र वैदेशिक रोजगारीका लागि घर छाडेकाहरू घर फर्किँदा परिवारसँगै समाजको खुसीमा दशैंको पद देखिन्छ। तर पछिल्लो समय यस्ता सबै कार्य इतिहास भइसकेका छन्। दशैं परम्परासँग जोडिएका चङ्गा, पिङ लगायतका मनोरञ्जनका माध्यम अहिले लोप भइसकेका छन्। पुराना पुस्ताले यस्ता सबै कार्य नगरी हुन्थेन, किनकि त्यो समयमा सबै कार्य मनोरञ्जनमा मात्रै सीमित ठानिँदैनथ्यो। हाम्रा हरेक पर्वहरूमा गरिने कार्य धार्मिक परम्परासँग जोडिएका कुरा मात्रै होइनन्।
कहीँ कतै आफैमा वैज्ञानिक रूपमा पनि जोडिएका छन्। पिङ र चंगाको पनि विज्ञान जोडिएको विज्ञहरूको भनाइ छ। चंगाले मौसमी अवस्थाको बारेमा जानकारी दिन्छ। चंगा उडाउनु भनेको खुला र मोहक मौसमको सूचक समेत हो। चंगा उडाउन मन्द हावाको बहाव चाहिन्छ। विजया र वर्चस्वको बोझ लिएर उड्ने चंगा एक मनोरञ्जन खेल मात्रै होइन, जीवन दर्शन पनि हो। यो उमङ्गको प्रतीक हो, स्वच्छन्दताको प्रतीक हो, उचाइको प्रतीक पनि हो। भनिन्छ चंगा उडाउँदा हामी दुःख पीर भुल्छौं, खुसीले आकाश छोएको महसुस गर्छौं, दम्ब रिस राग सबै भुल्छौं, मनमा उमङ्ग छाइरहेको हुन्छ। त्यसैले हामीमा महत्वाकांक्षा जगाउँछ, आकाश छुनुपर्छ भन्ने सन्देश दिन्छ। धागोले बाँधिएर लट्ठाइबाट नियन्त्रण गरिने चंगालाई अनेकन रूप दिइन्छ। यस्तै विभिन्न तरिकाले खेलिने पिङ पनि खुसी र उमङ्गले जोड्ने गर्छ। मानिस खुसी भएर धरती छोडी हावामा रहने भएकाले खुसी र आनन्दको क्षणका लागि पिङले बेग्लै महत्त्व दिने गरेको जानकारहरू बताउँछन्। झट्ट हेर्दा पिङ पनि मनोरञ्जनकै लागि खेलिन्छ, तर हाम्रो परम्परा अनुसार वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने मान्यताले पनि धेरैलाई पिङ खेल्नका लागि प्रेरित गर्छ। दशैंमा हामी सामान्य दिनभन्दा बढी खानेकुरा खाइरहेका हुन्छौँ, त्यो पनि मासुजन्य परिकार। यसरी दशैंको बेला आवश्यकता भन्दा बढी खानेकुरा खाइने भएकाले उक्त खानेकुरा पचाउन पिङ खेल्ने गरिएको कतिपयको तर्क छ। यो तर्क यसकारण सही लाग्छ कि पिङमा मच्चिने क्रममा शरीरको सम्पूर्ण व्यायाम हुन्छ। दशैंको समयमा यति धेरै शारीरिक श्रम नगर्ने भएकाले हाम्रो शरीर यसै पनि शिथिल भइसकेको बेला पिङ खेल्नाले शरीर स्वस्थ हुने गर्दछ। यसरी अनेकन महत्त्व रहेका हाम्रा पुराना संस्कृति जोगाउन नयाँ पुस्ताले चासो नदिएको पाइएको छ। पुराना पुस्ताले मनोरञ्जनका रूपमा लिँदै आएको यस्तो साधनले संरक्षणमा तिनै तहको सरकारको ध्यान दिएर जोगाउनु पर्ने आवश्यकता समेत देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
मधेसको मिथिला क्षेत्रमा विजया दशमीका दिन रावण वध उत्सव गरिएको छ। वर्षौंदेखिको स्थानीय परम्परा अनुसार विजया दशमीका दिन श्रीरामले असुर रावणको संहार गरेको प्रतीकात्मक उत्सवमा रावण वध गरिएको हो। दशानन अर्थात् 10 टाउको भएको अजङ्गको रावणको प्रतिमालाई श्रीरामले चलाएको तीरले शिर छेदन गरिएको दृश्य देखाएर उत्सव मनाइएको छ। एक रिपोर्ट।
मधेसको मिथिला क्षेत्रमा विजयादशमीका दिन रावण वध उत्सव मनाइएको छ। खास गरी महोत्तरीको मटिहानीमा विजयादशमीका दिन रावण वध उत्सव मनाइने गरिन्छ। श्रीराम मिथिलाका ज्वाइँ भएको र यहाँकी छोरी सीताको हरणकर्ता भएर पनि रावणको वध मैथिलीहरूका लागि उत्सव बन्दै आएको मानिन्छ। वर्षौंदेखि विजयादशमीका दिन श्रीरामले असुर रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा चल्दै आएको छ। विजयादशमीको दिन बेलुका दशानन अर्थात् 10 टाउको भएको अजङ्गे रावण प्रतिमालाई श्रीरामले चलाएको तीरले शिरछेदन गरिएको दृश्य देखाएर उत्सव मनाउने परम्परा रहेको छ। यस प्रयोजनका लागि दुर्गा मन्दिर परिसरमा अजङ्गो रावणको पुतला बनाइएको थियो। मिथिलामा विजयादशमीका दिन देवी विसर्जनसँगै यस दिन श्रीरामले रावणलाई संहार गरेको विश्वासमा रावण वध उत्सवको परम्परा रहिआएको छ। यसै अनुसार मटिहानीमा वर्षौं वर्षदेखि यो उत्सव मनाउने गरिन्छ। दशहरा अर्थात् दशैं पर्व सत्ययुगमा देवी दुर्गाले चण्ड, मुण्ड र रक्तबीज सहितको दैत्यको संहार गरेको प्रतीकात्मक रहेझैँ मटिहानीमा रावण वध पनि जोडिएर आएको विश्वास गरिन्छ। सत्ययुगमा देवीले दैत्य संहार गरे झैँ त्रेतायुगमा श्रीरामले रावण सहितका असुर प्रवृत्तिको अन्त्य गरेको र यही असोज शुक्ल पक्ष रहेको पनि मान्यता छ। खास गरी देवीले नवमीसम्म र श्रीरामले रावणको दशमीकै दिन संहार गरेको विश्वासमा मटिहानीमा रावण वध उत्सवको परम्परा चलेको स्थानीयको भनाइ छ। मर्यादा पुरुषोत्तम श्रीरामले 10 इन्द्रियका दास दशनान अर्थात् रावणमाथि विजय प्राप्त गरेको हुँदा दशहरा अर्थात् 10 इन्द्रियको दासत्वलाई हराउने पर्वका नाउँले प्रसिद्ध पाएको मैथिली लोक परम्पराका ज्ञाताहरूले बताउने गरेका छन्। रावण वध उत्सव यस क्षेत्रको महत्त्वपूर्ण संस्कृति र परम्पराको अभिन्न अङ्ग नै बनेको छ। मटिहानीमा वध गरेको देखाइने रावणको अजङ्गो प्रतिमा भोलिपल्ट उत्साहका साथ बाजागाजा सहित जलाशयमा पुर्याई गहिरो पानीमा विसर्जन गर्ने परम्परा रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। नेपालीहरूको सबैभन्दा ठूलो राष्ट्रिय पर्व दशैं देशभर मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफूले दशैंका टीका लगाए पनि सर्वसाधारणलाई भने लगाइदिएनन्। प्रधानमन्त्री सुशीला कार्कीले भने यस वर्षको दशैंको टीका नलगाएको बताइएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तपाईको दशैं कस्तो भयो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एकदम रमाइलो भयो, धेरै राम्रो लाग्यो। सबै ठाउँको पूजाहरू हेऱ्यौँ हामी। अब यो हाम्रो देश राम्रो होस्, अगाडि सबै स्वस्थ होस्, त्यसै चाहना राख्छु। सबैको राम्रो होस्, हामी पनि सबै राम्रो गरी बसोस्, देशको राम्रो होस्। अब दसैँको भन्दाखेरि त्यस्तै रमाइलो, सबैले हामीले घुम्न जान्छौँ, पूजा हेर्छौँ, पूजा गर्छौँ, अनि त्यही
रमाइलो मन्दिर हेर्न, यहाँको लाइटिङ हेर्न। हामीहरू बस घुमेर अरू केही गर्दैन।
देवी पूजा अष्टमीको पूजा गर्छ देवीको अगाडि।
बिहानदेखि देवीको पूजा गर्छ अनि दिन फल फ्रुट खान्छ 9 दिनसम्म। अनि 9 दिन देवीको पूजा गरेर उनीहरूलाई पूजा गरेर खाना खिलाएर पछि चाहिँ व्रतको उद्यापन गर्छ, कन्या पूजन गर्छ हामीहरू पनि।
कन्या पूजन गर्छौँ हामीहरू। 9वटा कन्यालाई खाना खिलाउँछु अनि होइन प्रसाद खिलाउँछु अनि सबैलाई गिफ्ट दिन्छु। 9 दिनसम्म त्यस्तै गर्छ। यहाँको टीका जमरा लगाएको कति राम्रो लाग्छ नि, सबैले टीका लगाउँछ, जमरा लगाउँछ, नयाँ नयाँ लुगा लगाउने, घुम्ने, धेरै राम्रो लाग्यो।
हामीहरूको देश नेपाल एकदम राम्रो छ। हामीहरू भारतको छ, फेरि पनि मलाई नेपाल एकदमै राम्रो लाग्छ।
यो अहिले हामी यही प्रार्थना गर्छौँ सबैको राम्रो होस्, हाम्रो देशको राम्रो होस्, सबै राम्रो होस्।
आज रमाइलो भयो मलाई त। भनेपछि मैले यहाँ माइती देवी नै घुमेँ हुन भनेपछि मलाई आफ्नो घरको याद त आयो, किनभने हामी पहिला त्यहाँ दशैं मनाउँथ्यौँ आफ्नो घरमा, धेरै राम्रै हुन्थ्यो। तर काठमाडौँमा पनि यहाँ आएर मलाई रमाइलो भयो।
दशैं त रमाइलै भयो, तर पहिलो दशैं भयो जुनमा फ्यामिलीसँग नभएको जस्तो फिल भयो। अनि टीका लाउनलाई पनि कोही नभएर हामी मन्दिरमै आऊ, यहीँ बसेका मान्यजनहरूबाट हामीले टीका ग्रहण गऱ्यौँ अनि एकदम रमाइलो भइरहेछ। तैपनि दशैंको सबभन्दा राम्रो लाग्ने कुरो त मलाई टीकाकै दिन राम्रो लाग्छ। अनि झनै त्यो मन्दिरहरूको भाइबहरू हुन्छ, मान्छेहरू हुन्छन्, अनि राति राति कस्तो लाइटिङहरू हुन्छ, अनि दर्शन गर्न पाइन्छ। हिजो हामी तलेजु मन्दिर पनि दर्शन गऱ्यौँ, वर्षमा एक दिन खुल्ने मन्दिर हो। अनि त्यो एकदमै म पहिल्यैकै वर्षबाट पर्खिरहेको थिएँ, अनि त्यो दिन आजै हिजै आएको थियो।
रमाइलो फ्यामिलीहरूसँग मनाएर यसरी बस्न पाउनु भनेको त धेरै खुसीको कुरा हो नि, होइन र? दशैं अब यस्तो सबैजना फ्यामिलीहरू बस्न पाउँछौँ, रमाइलो हुन्छ। अब सबैजनाको हातबाट आशिष थाप्न पाउँछौँ, टिका थाप्न पाउँछौँ। अनि त्यो हुनाले चाहिँ सबैजना फ्यामिलीहरूसँग बस्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ।
एकदम राम्रो नै भइरहेछ। नेवारहरूको चाडमा दशैं भन्दा झन् महत्त्वपूर्ण नै हुन्छ, लामो चाड यही हो। अनि आजको दिन चाहिँ बेस्ट स्पेसल हुन्छ, सबैको आशीर्वाद पाउनुपर्छ, टीका लाउने भयो हातबाट होइन, मिठाईहरू खाने, भोज खाने, त्यही हो, रमाइलो गर्ने एकअर्कासँग।
रमाइलो एकदमै गएँ, के अरे माइत गएँ, ससुरा सासूका गएँ, अनि अहिले काकाका गएर आएँ यहीँ चाबेलमा, अनि अहिले यहाँ दर्शन गर्न आएको। अब सबै छोरा छोरीहरूको राम्रो होस्, कल्याण होस्, राम्रो सबै देशमा यस्तो यस्तो भइरहेछ, सबैको राम्रो होस् भनेर।
यता म चाहिँ पहिलोचोटि उता माछा पोखरीबाट माइती देवी दर्शन गर्न आएको पहिलोचोटि। अनि साथीहरू नि छ, यसो दसैँमा भेटघाट गर्ने, रमाइलो गर्ने भनेर।
हाम्रोमा त मधेसीमा खासै केही गर्दैन होइन, यस्तो टिका टालो लगाउने, दसैँसम्म मन्दिर सन्दिर जाने, पूजाआजा गर्ने, आफन्तकोमा जाने त्यस्तै हो। हाम्रोमा दसैँ सुरु हुनमा कलश स्थापना राख्छन् होइन, कलश राखिन्छन् अनि आजसम्म राखिन्छ होइन, अनि व्रत बसिन्छन्, पूजाआजा गरिन्छन्। दसैँमा हाम्रो त्यही मन्दिर सन्दिर जाने होइन, पूजा गर्ने, अनि त्यो बोकासोका चढाइन्छ, त्यही हो।
नेपालीहरूको महान चाड विजया दशमीको दिन यात्रुहरू मानिसजनको हातबाट टीका लगाउन धेरै टाढासम्म जाने गर्दछन्। तर पछिल्लो केही वर्ष यता भने सवारी साधनको प्रयोग निकै बढेको छ।
तर सर्वसाधारणका लागि टीकाको दिन पनि सवारी साधन नपाएर घन्टौं सडकमा उभिनुपर्ने बाध्यता अझै हट्न सकेको छैन। विजया दशमीका दिन केही मात्रामा चल्ने सार्वजनिक सवारी साधनले यात्रुको चाप थेग्न नसक्ने अवस्था कहिलेसम्म रहला? एक रिपोर्ट।
दशैंको मुख्य दिन आज मानिसहरू मान्यजनहरूबाट टीका थाप्न एक ठाउँदेखि अर्को ठाउँमा जाने गर्छन्। ग्रामीण क्षेत्रका मानिसहरू मान्यजनको हातबाट टीका थाप्नको लागि हिँडेरै जाने भए पनि सहरी क्षेत्रका सबैजसो मानिस सवारी साधनको प्रयोग गर्ने गर्छन्। अझ यसमा सङ्घीय राजधानी काठमाडौँमा त बिना सवारी साधन कतै जान सक्ने अवस्था नै देखिँदैन। विजया दशमीको दिनदेखि पूर्णिमासम्म नै टीका लगाउन पाइने भए पनि मानिसहरू उत्तम साइतमा नै टीका लगाउन खोज्दा केही मात्रामा सञ्चालनमा रहने सार्वजनिक सवारी साधनले यात्रीको चाप थेक्नै झनै कठिन हुन्छ। अन्य दिनमा पनि आफूहरूले यस प्रकारका समस्या झेल्दै आए पनि चाडपर्वको समयमा पनि समस्या नै खेपिरहनु पर्ने अवस्था रहेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्।
गाह्रो भएको छ नि आज गाडी। सिट पाएको छैन, बाबुलाई त बल्ल बल्ल ल्याएको। गाडी त पाएको, सिट चाहिँ अलि नपाएको। गाडी त कति धेरै आछ, सिट चाहिँ अलिक गाह्रो भएको छ आउनलाई।
ठिकै छ जस्तो लागेको छ मलाई चाहिँ। गाडी त खासै आज टिकाको दिन चलेको छैन के अरे, अब फाटाफुट्टा चल्दाखेरि भिड भइरहेछ।
आज दसैँको दिनमा धेरै गाह्रो छ, गाडीहरू पाएको छैन हामीले, पठाउहरू पनि आएकै छैन बोलाउँदाखेरि पनि।
विशेष गरी चाडबाडको समयमा सार्वजनिक यात्रा गर्न सर्वसाधारणले सहज रूपमा सवारी साधन नपाउने समस्यासँगै भाडामा पनि समस्या हुने गरेको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वको मौका छोपेर दुई गुणा भाडा लिने अर्को समस्या विगतदेखि नै रहँदै आएको छ।
यातायातका साधनहरू चलिरहेको अवस्था छ। हामीले सोचे चाहिँ देशमा अप्ठ्यारो स्थिति छ कि भन्ने लागेको थियो। म गुल्मीदेखि आएको। जे होस् अब शान्तिपूर्ण अवस्थामा देश फर्किएको आभास भयो। मान्छेहरू पनि सहज रूपमा चाडबाड मनाइरहेको अवस्था छ। संस्कृतिले पनि देशमा भएको विकराल अवस्थालाई जोडेर सहज बनाउँदैछ भन्ने कुरा लागेको छ। अरू केही थप भए पार यातायातको साधनहरूमा त्यस्तो बढी भाडा लिएको अवस्था पनि छैन। बस कम चलेको र हामी टेम्पोहरू अनि पठाओहरू प्रयोग गरेर यात्रा गरेका छौँ। त्यति धेरै समस्या भएन।
यसरी एक त कम सवारी साधन, त्यसमा पनि दुई गुणा भाडा असुल्ने समस्याका विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा समेत अहिलेसम्म ध्यान जान सकेको देखिँदैन। सरकार र सरोकारवाला निकायले ध्यान नदिँदा सर्वसाधारण जनताले पटक पटक शास्ति खेपिरहनु परेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदका परिवारसँग भेटवार्ता गरेकी छिन्। बिहिबार नेपालीहरूको महान पर्व विजया दशमी वडा दशैंका दिन जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका सहिद परिवारसँग प्रधानमन्त्रीले भेट गरेकी हुन्। यस वर्षको दशैंमा जेनजी पुस्ताको आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको शोकमा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व राजा कसैले पनि दशैंको टीका सर्वसाधारणलाई लगाइदिएका छैनन्। प्रधानमन्त्री कार्कीले भने दशैंको समयमा आन्दोलनमा ज्यान गुमाएका जेनजी सहितका परिवारसँग भेट गरेकी छिन्। प्रधानमन्त्रीले आज अपराह्न सौरन किशोर श्रेष्ठ, कान्छी नगरकोटी र बुद्धि बहादुर तामाङका परिवारजनसँग भेटवार्ता गरेकी थिइन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेनजी आन्दोलनपछि थला परेका पुरानादेखि नयाँ राजनीतिक दलहरू दशैं सकिएपछि के गर्छन् भन्ने जनचासो बढेको छ। जेनजी आन्दोलनपछि सेनाको सुरक्षा घेरामा केही दिन बसेका राजनीतिक दलका नेतृत्व पनि अहिले बिस्तारै औपचारिक कार्यक्रमहरूमा देखिँदै जेनजी आन्दोलनका क्रममा सत्तासीन र विपक्षी दलहरूबाट भएका कमी कमजोरी सच्याउनेतिर भन्दा पनि आरोप प्रत्यारोपमा सीमित देखिएका छन्। जेनजी आन्दोलनसँगै विकसित घटनाक्रमका विषयमा भने दशैंपछि छलफल गरेर टुङ्गो लगाउने विषयमा केही दल आन्तरिक तयारीमा लागि देखिएको छ भने केही दलहरू आन्दोलनसम्म गर्ने तयारीमा रहेको समाचारहरू बाहिरिएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले हिंसात्मक रूप लिएसँगै नेपालमा लामो समयदेखि राजनीति गर्दै आइरहेका काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलका पार्टी कार्यालय र शीर्ष नेताहरूको घरमा तोडफोड र आगजनीसम्म भएपछि नेताहरूको भागाभागको स्थिति सिर्जना हुन पुगेको थियो। सडक आन्दोलन र जेनजी आन्दोलनको प्रतिकारमा नउत्रिएका दलहरू अब दशैंपछि के गर्छन् भन्ने विषयलाई अहिले चासोको रूपमा हेर्न थालिएको छ। जेनजी आन्दोलनले सबैभन्दा धेरै क्षति बेहोरेका तत्कालीन सत्ता साझेदार दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले आन्दोलन सकिएको झण्डै एक महिना बितिसक्दा पनि अहिलेसम्म औपचारिक रूपमा कुनै निर्णय गरेका छैनन्। आन्दोलनका क्रममा पार्टी कार्यालयमा आगजनी भएपछि नेकपा एमाले पार्टी अध्यक्षको भाडाको घरमा सचिवालयको बैठक बोलाएको थियो। उक्त बैठकले आफ्नो पार्टीले जेनजी आन्दोलनले निम्त्याएको घटनाका विषयमा छलफल गर्ने भन्दै असोज 27 गतेका लागि पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएको छ।
पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ। यसअघि त्योभन्दा अगाडि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्नेछ। निश्चय नै अब यो समग्र घटनाको गम्भीर समीक्षा हामी गरि नै रहेका छौँ र केन्द्रीय कमिटीमा हामीले व्यवस्थित प्रतिवेदन नै त्यस सम्बन्धी प्रस्तुत गर्नेछौँ। घटनाक्रमहरू कसरी विकसित भए, यसका पछाडि कस्ता कस्ता खालका शक्तिहरू, पक्षहरू, तत्त्वहरू छन्।
यता देशकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि अहिलेसम्म जेनजीको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका बारेमा स्पष्ट धारणा सार्वजनिक गरेको छैन। आन्दोलनकै क्रममा घाइते भएका पार्टी सभापति शेरबहादुर देउवा उपचाररत रहेकै अवस्थामा कुनै आधिकारिक धारणा सार्वजनिक गर्न नसकेको बताइरहेको छ। जेनजी आन्दोलनका विषयमा काङ्ग्रेसमा घनीभूत छलफल गर्न बाँकी नै रहेकाले सभापति देउवा सहित सबै नेताहरू बसेर निष्कर्षमा पुगिने काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्।
हरेक दलमा हेर्नुहोस् है, गएको 2 वर्षदेखि भन्छु म, विशेष त 79, 80, 81, 82मा 79 पछिदेखि नै के भइराखेको थियो भने युवा पुस्ताहरूको एउटा नेतृत्वमा पुग्ने र अघिल्लो पुस्तालाई विस्थापन गर्ने चाहिँ प्रेसर बढिराखेको थियो, त्यो सत्य हो। र त्यसमा के भएको थियो भने कङ्ग्रेसको 14औं महाधिवेशनपछि, एमालेको 9औं कि 10औं महाधिवेशनपछि र माओवादी त अस्ति प्रचण्डजीले छोड्नु नि भयो, 36 वर्ष भएछ अध्यक्ष भएको, राप्रपामा भर्खर आउनु भएको छ, अरू नयाँ पार्टी त भर्खर खुलेका छन्, तिनको कुरा भएन। त्यसैले अब चाहिँ युवा पुस्तालाई राज्यको र दलको पनि नेतृत्व दिनुपर्छ, छोड्नुपर्छ।
दुई ठूला दलले दशैंपछिको आफ्नो योजना बताइरहँदा तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले पनि जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका विषयमा कुनै योजना सार्वजनिक गरेको छैन। तर आन्दोलनपछि पुराना राजनीतिक दलभित्र नेतृत्व छोड्ने दबाव बढिरहँदा माओवादीले मक्सिरमा विशेष महाधिवेशन गर्ने भन्दै केन्द्रीय कमिटी सहित मातहतका सबै कमिटी भङ्ग गर्ने निर्णय गरेको छ। यसैगरी विघटित प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दशैं अघि बसेको केन्द्रीय समिति बैठकमा जेनजीले उठाएका मुद्दाभन्दा पनि पार्टीभित्रको आन्तरिक आरोप प्रत्यारोपमै सकिएको थियो। विकसित घटनाक्रमभन्दा पनि रासपाको केन्द्रीय समिति बैठकमा सभापति लामिछाने र नेतृत्वमाथि आरोप प्रत्यारोप चलिरहेको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान उद्धृत गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षा हुने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। विशेष गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा मध्यमदेखि भारी वर्षा हुने बताइएको छ। यस अवधिमा नारायणी, बागमती, कमला र कोशी नदीमा बहावको खतरा तह नजिक पुग्न सक्ने पनि देखिएको छ। एक रिपोर्ट।
असोज 18 देखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेका छन्। विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च हुँदा मुख्यतः असोज 18 देखि 20 सम्म विशेष सतर्कता अपनाउन अनुरोध गरिएको हो। बंगालको खाडीमा विकसित भएको न्यून चापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यून चापीय प्रणालीको कारणले नेपालमा मनसुनी वायु प्रवेश गरी आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको छ। हालको विश्लेषण अनुसार उक्त अवधिमा देशको नारायणी, बागमती, कमला र कोशी नदी र यी नदीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र खतरा तह आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका महाभारत चुरे भई बहने ससाना नदीहरूमा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको मौसमविदको भनाइ छ।
खास गरेर चाहिँ यो बिहारबाट प्रवेश गरेर चाहिँ नेपालको यो मध्य प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशमा लुम्बिनीको चाहिँ पूर्वपट्टिको भागमा बढी सक्रिय हुने र बागमती प्रदेश र मध्य प्रदेश र केही चाहिँ कोशी प्रदेशको भागमा चाहिँ यसको चाहिँ सक्रियता बढी देखिने हुनाले यद्यपि पानी पर्ने तरिका चाहिँ कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
उल्लेखित पूर्वानुमानका आधारमा उत्पन्न हुन सक्ने बाढी, डुवान, पहिरो, भूक्षय लगायतका जोखिमका साथै सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावनालाई ध्यानमा राखी सम्भावित क्षति न्यूनीकरणका लागि विभागबाट नियमित रूपमा जारी हुने पूर्वानुमान तथा पूर्व सूचना छिटो प्रवाह गरी पूर्व तयारी र आवश्यक पूर्व कार्यमा जुट्न विभाग विपद जोखिम न्यूनीकरण तथा व्यवस्था सम्बन्धी सबै निकाय र आम सर्वसाधारणलाई अपील समेत गरिएको छ।
जुन जुन ठाउँमा यो अलर्ट जारी भएको छ त्यो अलर्ट जारी भएका चाहिँ क्षेत्रहरूका स्थानीय सरकारले सक्रिय भइदिने, त्यहाँको स्थानीय प्रहरीले सक्रिय भइदिने र जनताले पनि चाहिँ कमसेकम प्रहरीले रोकेको छ भनेपछि त्यसलाई चाहिँ हामीले आदर गर्ने होइन, त्यसलाई चाहिँ रेस्पेक्ट गर्ने र उहाँहरूसँग चाहिँ कन्फ्रन्टेसन हामी जानैपर्छ भनेर बलजफ्ती नगर्ने र आधिकारिक निकायबाट आएको सूचना जल तथा मौसम विज्ञान विभागले जे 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 सूचना अपडेट गरिराखेको हुन्छ, दिनको दुईचोटि चाहिँ यो सूचना अपडेट हुन्छ, त्यसलाई पनि आधार, त्यसलाई नै आधार मानेर चाहिँ हाम्रो सवारी साधनहरू चलाउने कुरादेखि लिएर रोक्नुपर्ने सम्मको अवस्था आयो भनेपछि सवारी साधन चाहिँ रोक्ने।
नेपालमा मनसुन बहिर्गमन भइ नसकेको हालको अवस्थामा यस विभागले मौसम र बाढीको सम्भावित विषम अवस्थाको नियमित अनुगमन गरिरहेको छ। तसर्थ यस विभागबाट वेबसाइट, सामाजिक सञ्जाल, टोल फ्री सेवा 1155 तथा एसएमएस लगायतका माध्यमबाट सम्प्रेषण गरिने अद्यावधिक पूर्व सूचना प्राप्त गरी आवश्यक सतर्कता अपनाउन हुन समेत सबैमा अनुरोध गरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने पूर्वानुमान रहेको भन्दै सतर्कता अपनाएर यात्रा गर्न आग्रह गरेका छन्। बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री घिसिङले गत वर्षको बाढी र पहिरोले धेरै क्षति पुर्याएको र अहिलेसम्म पनि पुल र सडक नबनेकाले अब नयाँ अध्ययन गरेर काम अघि बढाइने र छिटो काम सम्पन्न गर्ने गरी अघि बढ्ने बताएका थिए। अब हिउँददेखि बीपी राजमार्गको सडक बनाउन सुरु गरिने बताउँदै विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु नै सरकारको प्रमुख चुनौती भएको बताए। अहिलेको सरकारको काम विकास निर्माणसँगै राजनीतिक स्थिरता दिनुमा पनि रहेको बताउँदै मन्त्री घिसिङले आफूहरूले पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता समेत जनाए।
यो नेपाल सरकारले गर्नुपर्ने कामहरू टेन्डर भइसकेको छ। अब यो 2.5 किलोमिटरको जाइकाको पनि टेन्डर हुने क्रममा छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने गरेर अब कन्ट्र्याक्टरहरूले यो ड्राई सिजनबाट अब दशैं तिहारपछि तत्कालै काम सुरु गर्ने हिसाबले अगाडि बढ्ने भएको भन्ने खबर आएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज गर्छौँ। पुलहरू, पक्की पुलहरू पनि गत सालको बाढीले बगाएको अवस्था छ।
लामो समयसम्म सम्पन्न नभएका देशभरका सडक पुलका ठेक्का तोडेर नयाँ ठेक्का लगाइने जानकारी दिँदै उनले मरिन डाइभर्सनको बारेमा धेरै छलफल भएको र कन्ट्र्याक्टरसँग छलफल भइरहेको र निश्चित समय अनुसार योजना बनाएर ल्याउन आग्रह गरेको मन्त्री घिसिङको भनाइ छ। बीपी राजमार्गमा बिहिबारदेखि 21 गतेसम्म रातिमा गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्डमा आवतजावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको उच्च सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको हो। रोसे खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले एक विज्ञप्ति प्रकाशन गर्दै असोज 16 गतेदेखि 21 गतेसम्म अत्यावश्यक नभइकन बाहिर नजान, विशेष गरी टाढा र रातको समयमा यात्रा नगर्न र पहिरोको जोखिममा रहेका क्षेत्र तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा, बाढी र पहिरोले बीपी राजमार्ग क्षत विक्षत बनाएको थियो। क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम सकिएको छैन। त्यसले यसपालिको वर्षामा क्षतिको जोखिम कायम रहेको हो। त्यसैले बीपी र रनीको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्यविनायक धुलीखेल सडक आयोजनाले तुरन्त परिचालन हुने गरी डोजर, एक्सकाभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्वकार्य र प्रतिकार्यमा सहयोग गर्न सरकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय गरेको छ।
अब इकोनोमिक न्युज। अर्थ मन्त्रालयले 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न आग्रह गरेको छ। अर्थ मन्त्रालयले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न आग्रह गरेको छ। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने सूचनामा समेत उल्लेख भएको छ। रामेश्वर खनाल अर्थमन्त्री भएर आएपछि मन्त्रालयले वित्तीय अनुशासन र अनुत्पादन खर्च कटौतीको यस्तो नियम कार्यान्वयनमा कडाई गरिरहेको छ। यस्तै अब नेपाल आउने नेपाली वा विदेशी नागरिकले आफूसँग 5000 अमेरिकी डलर भन्दा बढी रकम ल्याइएका छन् भने भन्सारमा घोषणा गर्नुपर्ने पनि भएको छ। स्रोत खुलेको रकम नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यावधान नरहेको, तर स्रोत नखुलेको रकमका सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले जानकारी दिएको छ। प्रचलित कानूनमा भएको व्यवस्था बाहेक तोकिएको रकमभन्दा बढीको कारोबार ब्याङ्किङ माध्यमबाट गर्नुपर्ने पनि अर्थले बताएको हो। यता अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले नेपाललाई विस्तारित ऋण सुविधा ECF स्वीकृत गरेको छ। IMF को कार्यकारी बोर्डले नेपाललाई ECF बारे छैटौं समीक्षा गर्दै विस्तारित ऋण सुविधा स्वीकृत गरेको छ। अर्थमन्त्री रामेश्वर खनालका अनुसार IMF को विस्तारित ऋण सुविधा ECF अन्तर्गतको छैटौं समीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। अर्थमन्त्री खनालले बिहिबार बिहान सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार IMF board बैठकले नेपालको ECF छैटौं समीक्षालाई अनुमोदन गरेको छ। यस स्वीकृतिसँगै नेपालले ECF कार्यक्रम अन्तर्गत थप वित्तीय सहयोग प्राप्त गर्ने बाटो खुला भएको हो।
अब इन्टरनेसनल न्युज। मोरक्कोमा जेनजी युवाहरूले भ्रष्टाचार र सामाजिक सेवाको कमजोरी विरुद्ध देशव्यापी विरोध प्रदर्शन थालेका छन्। आन्दोलन सन् 2030 को विश्वकप तयारीमा गरिएको अत्याधिक खर्चको विरोधबाट सुरु भएको हो। प्रदर्शनमा कार, बैंक र सार्वजनिक सम्पत्तिमा आगजनी भएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप भएका छन्। सरकारले सयौं प्रदर्शनकारीलाई गिरफ्तार गरेको छ भने धेरै सुरक्षाकर्मी घाइते भएका छन्। एक रिपोर्ट।
मोरक्कोमा जारी सरकार विरुद्धको जेनजी आन्दोलन पाँचौं दिनमा प्रवेश गर्दा देशभर प्रदर्शन र झडप झन चर्किँदै गइरहेको छ। सन् 2030 को फिफा विश्वकप तयारीमा गरिएको अर्बौं डलर खर्चको विरोधबाट सुरु भएको यो प्रदर्शन अहिले भ्रष्टाचार, सामाजिक सेवा सुधार र रोजगारको मागमा केन्द्रित भएको छ। राजधानी रबातदेखि औजदा, कास्लाका फेज जस्ता प्रमुख सहरहरूमा हजारौं युवा सडकमा उत्रिएका छन्। कार, पसल, ब्याङ्कहरूमा आगजानी, ढुङ्गा मुढा र सुरक्षाकर्मीमाथिको आक्रमणको घटना भएका छन्। स्थानीय मिडियाले देखाएको फुटेज अनुसार सुरक्षाकर्मीहरूले बल प्रयोग गर्दै प्रदर्शनकारीहरूलाई तितर बितर पार्न खोज्दा झडप चर्किएको छ। मोरक्को मानव अधिकार संस्था एएमडीएसका अनुसार प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई मनमानी रूपमा गिरफ्तार गरेको छ भने धेरैलाई पछि रिहा गरिएको छ। प्रदर्शनकारीहरूलाई स्टेडियम होइन अस्पताल चाहिन्छ भन्ने नारा समेत लगाइरहेका छन्। उनीहरूको भनाइमा सरकारले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा लगानी नगरी भव्य स्टेडियम बनाउन मात्र ध्यान दिएको छ। अगाडिको एक सरकारी अस्पतालमा 8 महिलाको मृत्यु भएको घटनाले यो आक्रोशलाई झन चर्काएको बताइएको छ। सरकारले बुधबारदेखि प्रदर्शन नियन्त्रण गर्न व्यापक बल परिचालन गरिरहेको छ। गृह मन्त्रालयका अनुसार 409 प्रदर्शनकारी पक्राउ परेका छन् भने 263 सुरक्षाकर्मी घाइते भएका छन् र 142 सरकारी सवारी साधन पनि क्षतिग्रस्त भएका छन्। सामाजिक सञ्जाल विशेष गरी टिकटक समन्वय गरेर अघि बढाइएको यो आन्दोलनको नेतृत्व कुनै राजनैतिक दल वा ठूला संगठनले गरेका छैनन्। यसलाई जेनजी विद्रोह नाम दिइएको छ, जसले हालै नेपाल, बंगलादेश लगायतको देशहरूमा भएका युवा विद्रोहहरूको झल्को दिने गर्दछ। सरकारी गठबन्धनले मंगलबार विज्ञप्ति जारी गर्दै युवाहरूलाई संवाद गर्ने इच्छुक रहेको जनाएको छ, तर एएमडीएसले भने वार्ता भन्दा पहिले बल प्रयोग बन्द गर्न र गिरफ्तारी रोक्न पनि सरकारसँग माग गरिरहेको छ। मोरक्कोमा युवाहरूको यो असन्तुष्टि पछिल्ला वर्षहरूमा देखिएको सबैभन्दा ठूलो विरोधको प्रदर्शन पनि हो, जसले देशको राजनैतिक स्थायित्वमाथि प्रश्न समेत उठाएको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ। मोरक्कोमा जारी सरकार विरुद्धको जेनजी आन्दोलन पाँचौं।
अमेरिकी संघीय सरकार 7 वर्षमा पहिलो पटक बन्द भएको छ। अर्थ आवश्यक सेवाहरू प्रदान गर्ने सरकारी कर्मचारी बाहेक लाखौं संघीय कर्मचारीहरू बेतलबी बिदामा बस्न बाध्य भएका छन्। केही सार्वजनिक सेवाहरू निलम्बित वा ढिलाइ हुन सक्ने बताइएको छ। यसले आर्थिक तथ्याङ्कको प्रकाशन पनि प्रभावित हुने बताइएको छ। स्वास्थ्य सेवा सुविधामा दुई पक्षबीचको असहमतिका कारण अमेरिकी कंग्रेसले सरकारी कोष सकिनु अघि नयाँ अस्थायी खर्च विधेयक पारित गर्न असफल भएको हो। रिपब्लिकन र डेमोक्रेटहरू आरोप प्रत्यारोपमा उत्रिँदा लगभग 7,50,000 संघीय कर्मचारी बिदामा बस्न बाध्य पारेको छ, जसको दैनिक ज्याला लगभग 40 करोड डलर हुनेछ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यदि सरकार बन्द भयो भने संघीय एजेन्सीहरूले छटनी सामना गर्नुपर्ने बताइएको थियो। उपराष्ट्रपति भान्सले बुधबार पनि लामो समयसम्म संघीय सरकार बन्द हुँदा कर्मचारीहरूमा समस्या उत्पन्न हुन सक्ने बताएका थिए।
If this thing drags on for another few days or, God forbid, another few weeks, we are going to have to lay people off. We're going to have to save money in some places so the essential services don't get turned off in other places. That is the reality of the government shutdown that Chuck Schumer and the Democrats have foisted upon the administration.
Imminent very soon. You will expect more announcements right now.
अघिल्ला अमेरिकी सरकारी बन्दहरूमा अत्यावश्यक मानिने संघीय कर्मचारीहरूले अझै पनि काममा फर्किनु पर्नेछ, जबकि लाखौं संघीय कर्मचारीहरू बेतलबी बिदा लिन बाध्य हुनेछन्। सरकार पुनः खुल्ने बित्तिकै उनीहरूले पूर्वव्यापी पारिश्रमिक र सुविधा पाउनेछन्।
यता इजरायली रक्षा मन्त्री इजरायल काट्जले इजरायल रक्षा बलले हमासलाई पराजित गर्ने बाटोमा गाजा सहर वरिपरि घेराबन्दी कडा बनाएको बताएका छन्। इजरायली सेनाले मध्य गाजा सहर र उत्तरी गाजालाई बाँकी एक्लोमबाट अलग गर्ने उद्देश्यसहित कब्जा गरिएको रक्षा मन्त्री काटसले दावी गरेका छन्। पूर्ण शक्तिमा जारी रहेको इजरायल रक्षा बलले गतिविधिको सामना गर्दा दक्षिणतिर सर्ने र हमास आतंककारीलाई गाजा सहरमा अलग राख्न इच्छुक गाजाका बासिन्दाको लागि यो अन्तिम मौका भएको रक्षा मन्त्रीले चेतावनी दिएका छन्। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सीले बुधबार बिहान गाजामा इजरायली गोलाबारी र गोलाबारीबाट 23 प्यालेस्टाइनीहरू मारिएको रिपोर्ट पनि सार्वजनिक गरेको छ। जबकि गाजामा आधारित स्वास्थ्य अधिकारीले भनेका छन्, इजरायलको सैन्य अभियानले अक्टोबर 7, 2023 देखि 66,148 प्यालेस्टाइनको मृत्यु भएको र 1,68,716 जना घाइते भएको रिपोर्ट पनि सार्वजनिक भएका छन्। अब स्पोर्ट्स न्युज। नेपाल अन्तर्राष्ट्रिय महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा मलेसियासँग 3 रनले पराजित भएको छ। मलेसियाको क्वालालम्पुरमा सिरिजमा मलेसियाले नेपाललाई 3 रनले हराउँदै जित आफ्नो पोल्टोमा पारेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 104 रनको योगफल बनाएको थियो। एक रिपोर्ट।
नेपाल घरेलु टोली मलेसियासँग अन्तर्राष्ट्रिय महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा 3 रनले पराजित भएको छ। बिहिबार मलेसियाको बायुमास मैदानमा अन्तिम ओभरमा 7 रन चाहिएको अवस्थामा नेपालले मात्रै 3 रन जोडेको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 105 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा भ्रमणकाली टोली नेपालले 7 विकेट गुमाउँदा मात्र 101 रन बनायो। नेपालका लागि पूजा महतोले 29 बलमा सर्वाधिक 30 रन बनाउँदा सम्झना खड्काले 16 बलमा 18 रन जोडिन्। कविता जोशीको नाममा 13 रन रह्यो। मलेसियाका लागि नूर डाइनियाले सर्वाधिक 3 विकेट लिइन्। त्यसअघि पहिलो इनिङमा मलेसियाकी कप्तान बिनफेन्ड डुरोन सिंघमले सर्वाधिक 26 रन बनाए। उनले 41 बलको सामना गर्दा एकै बाउन्ड्री प्रहार गर्न भने सकिनन्। ओपनर एरा मजिज हजिमले 26, मास एराले 25 रन बनाएका थिए। साथै मलेसियाले अतिरिक्त 11 रन प्राप्त गरेको थियो। मलेसियाको इनिङमा कुनै छक्का प्रहार नहुँदा सातौं चौका भएको थियो। नेपालका लागि सुमन विष्टले सर्वाधिक 2 विकेट लिइन्। उनले 4 ओभरमा 1 मेडनसहित 21 रन खर्चिएकी हुन्। पूर्व कप्तान रोबिना छेत्रीले 1 विकेट लिएकी थिइन्। त्यस्तै पूजा महतो, रिया शर्मा, सीता राणा मगर, मनिषा जोशी र राजमती एरीले भने विकेट विहीन भएका थिए। मलेसिया भ्रमणमा रहेको नेपालले विश्वकप छनौट अघि 5 2020 श्रृङ्खला खेल्दैछ। यो खेलसँगै मलेसियाले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। नेपाली महिला टोलीले आउँदो जनवरीमा घरेलु मैदानमा हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। नेपालको टोलीमा इन्दु वर्मा, पूजा महतो, राजमती एरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना चौधरी, रुबी पोदार, यशोदा विष्ट, सावित्री धामी, कविता कुँवर, रुबिना छेत्री र सीता राणा मगर रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालीहरूको महान चाड बडा दशैंको आज मुख्य दिन। मानिसजनको हातबाट टीका र जमरा लगाएर मनाइँदै टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमासम्म जारी रहने। मानिसजनको हातबाट टीका र जमरा ग्रहण गर्न जाने क्रम बढेसँगै उपत्यकामा बढ्यो चहल पहल। सार्वजनिक सवारी साधन कम चल्दा आवात जावतमा समस्या। शुक्रबारदेखि सोमबारसम्म देशभर भारी वर्षाको सम्भावना। तटीय क्षेत्रसँगै सबै स्थानका मानिसलाई सतर्कता अपनाउन मौसम विज्ञान विभागको अपील। भ्रष्टाचार र सामाजिक सेवाको कमजोरी विरुद्ध मोरक्कोमा जेन्जी युवाको देशव्यापी प्रदर्शन। सयौं प्रदर्शनकारी गिरफ्तार, दर्जनौं सुरक्षाकर्मी घाइते। र मलेसियासँगको टी20 सिरिजको पहिलो खेलमा नेपाल पराजित। 103 रनको लक्ष्य पछाएको नेपाल 101 रनमा समेटियो।
हस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।